नमस्ते, ह्याप्पी मर्निङ डिएक्सएन। यस भर्चुअल मिटिङमा आबद्ध हुने सम्पूर्ण डिएक्सएन प्रेमी लगायत महत्त्वपूर्ण समय बावजुद पनि मलाई चाहिँ यस भर्चुअलमा आबद्ध गराउनु हुने हाम्रा प्रिय पूर्व सहकर्मी भनौँ, हामी यहीँ मलेसिया बस्दाखेरि हो र अहिले उहाँ चाहिँ नेपालमा हुनुहुन्छ र म मलेसियामै छु। इएसएसडी तामाङ, देवेन्द्र तामाङ सर लाई विशेष धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त अब सम्झिनै पर्छ सबैभन्दा पहिला आफ्नो अनुभव अथवा हरूभन्दा पनि सम्झिनु पर्ने डिएक्सएन कम्पनीका फाउन्डर डाक्टर लिम सेओ जिनलाई हार्दिक नमन सम्झन चाहन्छु। र यसै अन्तर्गत नेपाल फर्स्ट डायमन्ड इटिडी कृष्ण आयर सरलाई पनि यसै भर्चुअल मिटिङबाट सम्झिन चाहन्छु। साथै डिएक्सएन कम्पनीका मार्केटिङ डाइरेक्टर म्यानेजर आशिष जसानी सरलाई पनि सम्झिन चाहन्छु। र त्यसै लगतै यस आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि केही सिक्छु र केही गर्छु र हेल्थ, वेल्थ र ह्याप्पिनेस बन्छु भन्ने साथसाथै र केही कुराहरू सिक्छु र सिकाउँछु भनी यस हाम्रो भर्चुअल मिटिङमा उपस्थित हुने सम्पूर्ण ग्रेट ग्रेट सर, मिस, म्याडमहरूमा म विस्फोट मगरको तर्फबाट नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सएन। धेरै समय भयो हाम्रो चाहिँ अब यो भर्चुअल मिटिङबाट पनि धेरै म टाढा भएको थिएँ, किन चाहिँ अब लकडाउनको समयले गर्दा त्यतिकै पनि टाइम मिलाएको थिएन। कस्तो विडम्बना भन्नुहुन्छ भने लकडाउनमा सबैको कम्पनी छुट्टी हुने, मेरो कम्पनी फेरि कस्तो के अब छुट्टी नहुने, ड्युटीको ड्युटीका बावजुदले पनि चाहेर पनि भर्चुअल मिटिङमा चाहिँ आबद्ध हुन सकेको थिएन। र त्यो पनि ड्युटीको बावजुद पनि आज चाहिँ समय मिलाएर तपाईँहरू सामु आफ्नो केही डिएक्सएनमा आफूले गरेका केही अनुभवहरू र आफूले केही पाएका शिक्षाहरू, त्यही कुरा चाहिँ हजुर समक्ष बताउनका निमित्त म पनि जानी नजानी एउटा सानो एउटा मगरको केटो उपस्थित भएको छु। तपाईँले बुझ्नुहुनेछ, नबुझेको कुराहरू पनि सोध्न सक्नुहुनेछ। र अब म कहाँबाट सुरु गरौँ भने मेरो डिएक्सएन यात्रा, म विगतमा मलाई यो डिएक्सएन भन्ने कुरा थाहै थिएन। एउटा कुरा त सर्वप्रथम पहिला म नेपालमा हुँदा म डिएक्सएन भन्ने कुरा थाहा थिएन, किनकि एउटा हिजोको दिनहरूमा म चाहिँ यो स्वास्थ्य नै जिउनु, स्वास्थ्य नै हुनुपर्छ र स्वास्थ्य नै बन्नुपर्छ भन्ने राख्ने व्यक्ति नै होइन जस्तो लाग्छ मलाई। किनकि एउटा चाहिँ अब परिवारको जिम्मेवारी भएको नाताले गर्दा र परिवारको जिम्मेवारी भइसकेपछि कसरी आफ्नो पारिवारिकलाई व्यवस्थापन गर्ने र चाहिँ कसरी सुख राख्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। त्यस सोच्दा त्यस महत्त्वपूर्ण हुँदा हुँदै के हुँदो रहेछ भने त्यसको महत्त्वपूर्ण भनेपछि अब भन्छ मनी is everything भन्ने जस्तै सबैभन्दा ठुलो कुरा पैसा हो कि जस्तो लाग्थ्यो त्यति बेला। र त्यति गर्दा गर्दै र हिजो आफ्नो एउटा बाल्यकालको एउटा यो ज्यान कापी कलम समातेर स्कुल पढ्नेको बेला एउटा चाहिँ जुन मेरो जिल्ला, मेरो गृह जिल्ला प्युठान रोल्पाहरू गृह जिल्ला चाहिँ एकदम युद्धको भुमरीमा फस्यो र त्यही सिलसिलामा म पनि एउटा चाहिँ छापामार बन्ने चाहिँ एउटा चाहिँ एकदम ऊ भयो, एउटा नबनिकन बाध्यता भयो, एउटा छापामार बन्ने बाध्यता भयो। र त्यस बावजुद मैले कलम समाउँदा समाउँदै पनि मैले बन्दुक समाउन बाध्य भएँ। र त्यो एउटा चाहिँ युद्धग्रस्तमा चाहिँ आफ्नो देशको निम्ति लड्छु या केही गर्छु भनेर लागिरहँदा पनि विडम्बना भलेको विडम्बना चाहिँ त्यो सम्भव भएन। र एउटा शान्ति वार्ता आइसकेपछि हाम्रो युवाहरू पलायन हुनुभयो। म जस्ता लाखौँ हजारौँ जुन हिजो देशको निम्ति लड्ने साथीहरू सायद कोही हुनुहुन्छ होला यस अहिले भर्चुअल मिटिङमा, आफ्नो देशको योगदान गर्ने साथीहरू, उहाँहरूले पक्कै पनि मनन गर्नुहुनेछ। र त्यो देशको निम्ति लडिरहँदा, देशको निम्ति केही गर्छु भन्दा आफ्नो ज्यानलाई जोखिम पर्दा र आफ्नो पछि चाहिँ अब विडम्बना त्यस्तै हुँदै गएपछि एउटा आफ्नो परिवारको लागि खुसी राख्छु र परिवारलाई चाहिँ खुसी राख्छु र खुसी राख्छु भन्नेको हेतुले जुन म मलेसिया प्रस्थान गरेँ। मलेसिया प्रस्थान गरेँ म 2014 जनवरीको 22 तारिक म मलेसियामा मैले चाहिँ पाइला टेकेको। जुन त्यति बेला कुनै पनि डिएक्सनको मलाई कुनै पनि थाहा थिएन र नेपालमा डिएक्सन त धेरै पहिलादेखि रहेछ, त्यो कुरा चाहिँ सायद अब हामी विकटको ठाउँ भयो नि होला, त्यस कारणले पनि थाहा पाउन सकेन र त्यसो भए चासो नभएर हुनसक्छ। र जब हामी चाहिँ एउटा सुनौलो सपना बोकेर हामी चाहिँ हामी नेपालदेखि भनौँ न एउटा चाहिँ श्रम बेच्नको लागि हामी मलेसिया उड्यौँ। जब हरेक अनेकौँ सपनाहरू सँगालेका, अनेकौँ सपनाहरू बुनेका ती सपनाहरू जब हामी चाहिँ मलेसियाको कुआलालम्पुर एयरपोर्टमा झऱ्यौँ, त्यसपछि हाम्रो सपना सब चकनाचुर भयो। किनकि जब हामी त्यहाँ झरेपछि अब त्यति बेला भाषा पनि नआउने, अब हरेक चाहिँ अब यातना भन्नुहोस् न एउटा सिधा हिसाबले, अब धेरै बोल्दा पनि किन बोलिस् भन्ने, थोरै बोल्दा किन बोलिस् भन्ने, र एउटा चाहिँ अब डिजी सिम नकिन्दा, डिजी सिम मैले नकिनिदिँदा म बसेको सिटबाट चाहिँ यहाँको चाहिँ त्यो रेला भन्ने प्रहरी पुलिसले म बस्ने ठाउँमा अर्कै व्यक्ति बसालेर पनि मलाई उठाएर चाहिँ बस्न दिएको छैन। त्यति बेला यस्तो विडम्बना भयो कि हामी नेपालीको विडम्बना के त, कि हामी विदेशी कि हाम्रो बाध्यता हो, कि हाम्रो रहर हो? पक्कै पनि रहर होइन, यो हाम्रो बाध्यता हो। त्यस्तै बावजुद आयो नेपाल आएपछि बावजुद पनि अब जुन कम्पनीको मान्छे गएर चाहिँ लिएर आयो। आएपछि हामी चाहिँ जब मलेसिया आएपछि म आएको 3 दिनमा चाहिँ मैले हाम्रो चाहिँ मेरो ग्रेट सम्झिनुपर्छ एसएसडी प्रकाश रोका सरलाई भेट्न पुगेँ। उहाँले मलाई सँगै उहाँ पनि यही हाम्रो मेरै मैले गर्ने कम्पनीमै काम गर्नु रहेछ र उहाँले चाहिँ सम्पर्क भइसकेपछि उहाँले चाहिँ भन्नुभयो, सर्वप्रथम परिचय गरियो, हामी एक अर्कामा चिन्जान थिएन। परिचय गरिसकेपछि सरले उहाँ प्रकाश रोका सरले भन्नुभयो, सर अब डिएक्सन गर्नुपर्छ, डिएक्सन यस्तो कम्पनी हो, मल्टिपल कम्पनी हो, यसमा राम्रो छ भन्नुभयो। तर चाहिँ मलाई पिटिको पनि मन नपर्ने, किनकि अब त्यसमा बुझेको थिएन र आफूलाई भने एउटा चाहिँ भनौँ न एउटा पार्टीको झोले कार्यकर्ता भन्न रुचाउँछु यति बेला म। यति बेला चाहिँ पार्टीको झोले र कार्यकर्ता एउटा झन्डा उचालेर चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्ने कार्यकर्ता ठान्छु म अहिलेको स्थितिमा। र त्यही भएको कारणले गर्दाखेरि मलाई चाहिँ राजनीतिर एकदम आस्था भएको हो। र मैले के जानेछ र यिनीहरूले त्यत्तिकै मलाई लुट्न खोज्यो, नयाँमा देखेर ठगेको भएछ भनेपछि अब एसएसडी प्रकाश रोका सरलाई 1 वर्षसम्म मैले झुलाएँ। उहाँलाई 1 वर्ष उहाँले दिनकै भेट्न आउने, भेट्ने आउने, रुममा जाने होइन। उहाँले चाहिँ यसो ल्याउनु अब यो के हो भने ब्ल्याक कफी रहेछ थाहै थिएन होइन। उहाँले हरेक कुरा गरे, कोडी पाइनदेखि मोरेन्जीहरू होइन, हरेक डिएक्सनमा पाउने कोडी पाइन म जोइन हुनुभन्दा पहिला नै मैले चाहिँ टेस्ट गरिसकेको थिएँ। मैले उहाँले चाहिँ खुवाउनु भएको थियो मलाई, यस्तो हुन्छ, यसले यस्तो राम्रो काम गर्छ भनेर। त्यही सन्दर्भमा चाहिँ अब 1 वर्ष भइसक्यो, 1 वर्ष भइसक्यो मैले कुनै पनि अब देखाएको चाहिँ उहाँले नै छोड्नुभयो। उहाँले चाहिँ मलाई चाहिँ अब फलो गर्न छोड्नुभयो। छोडिसकेपछि त्यस्तै गरेर गर्ने क्रममा चाहिँ लगभग त्यो उहाँले छोडेको 2-3 महिना पछि चाहिँ उहाँले खै कुन धारणाले उहाँ सायद अब एक्लै हुनुहुन्थ्यो कि के हो, उहाँले भन्नु, ल विश्व सर केलाङ जाउँ, केलाङ भन्ने सहर छ पक्कै, अब हाम्रो देवेन्द्र सरले सब थाहा पाउनुहुन्छ र यस भर्चुअल मिटिङमा आउने र मलेसियामा नबस्नु भएका साथीहरूलाई चाहिँ यो केलाङ भन्ने यो एउटा सहर छ यहाँ, केलाङमा डिएक्सनको अफिस रहेछ, जाउँ भन्नुभयो उहाँ सरले। उहाँ चाहिँ अब म जाँदैन सर, पैसा छैन भने जाने आउने पैसा चाहिँ म हाल्छु, जानुपर्छ सर भन्नुभयो। तर ठिकै छ नि त अब भनेर गएँ। गइसकेपछि यस्तो यस्तो गइसकेपछि उहाँले चाहिँ अब डिएक्सनको प्रोडक्ट लिनुभयो। उहाँले भन्नुभएको थियो कि कतै मैले डिएक्सन प्रोडक्ट र मैले बोनस ल्याएको देख्नुभयो नि, उहाँले चाहिँ कतै गर्नुहुन्छ कि भन्ने उहाँको एउटा मनसाय रहेछ। अनि त्यसपछि उहाँले डिएक्सन लिनुभयो, डिएक्सनको प्रोडक्ट लिनुभयो, समथिङ उहाँले 600-700 यहाँ मलेसियन रिङ्गेटको सामान लिनु भएको थियो होला त्यो अवस्थामा, तर कतिको यकिन थाहा भएन। तर उहाँले मैले हेरिरहेको छु उहाँले कति पैसा तिर्नु पर्दो रहेछ यति सामान लिँदाखेरि भनेदेखि उहाँले चाहिँ एक पैसा पनि दिनु भएन, दिनु भएन। र उल्टो उता केलाङको अफिसबाट चाहिँ अङ्कलले चाहिँ, म अहिलेसम्म याद छ त्यो रकम, 3300, 3375 रिङ्गेट उहाँले चाहिँ ह्यान्ड क्यास आफ्नो चाहिँ ऊ डिएक्सनको अब प्रोडक्ट को माइनस गराएको त्यति ल्याएको देख्दाखेरि म त छक्कै, म त हेर्नुहोस् अब यो दिन हो कि घाम आकाशबाट के रुखबाट खसाएको हो कि कस्तो कस्तो मलाई महसुस भयो। त्यसो म सोच्न थालेँ त्यति भने कसरी पैसा आउँदो रहेछ यो त, कसरी आउँदो रहेछ यो पैसा, यसरी आउँछ, यो कफी पिउँदा पिउँदै पनि साबुनले नुहाउँदा नुहाउँदै पनि आउँछ, दाँत मात्रै आउँछ भने मैले किन नगर्ने त भन्ने सोचेँ। त्यसो उहाँले केही पनि भन्नु भएन, यति पैसा आयो यति पैसा हो भने केही पनि भन्नु भएन, तर मैले आफै महसुस गरेँ। त्यसपछि म हाम्रो रुम आयो, रुम आइसकेपछि उहाँले चाहिँ अब एउटै होस्टेल बस्ने र मलाई रुममा छोड्नुभयो, उहाँ चाहिँ आफ्नो रुममा जानुभयो। म सोचेँ त्यति बेला चाहिँ उहाँले चाहिँ पढ्न दिनुभएको थियो एउटा गानोधर्माको किताब र एउटा दुईवटा बुक दिनुभएको थियो, एउटा चाहिँ गानोधर्मा र अर्को चाहिँ त्यति बेला चाहिँ धनी कसरी बनिन्छ भन्ने Rich Dad and Poor Dad भन्ने किताब दिनुभएको थियो। अनि त्यो मैले चाहिँ Rich Dad and Poor Dad भन्ने बुकलाई मैले 10 दिनसम्म पढेँ कि मैले त्यो गानोधर्मा बुक मैले त्यति मैले पढेन, मैले वास्ता लागेन, किन त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ देखाएको छ नि अब धनी बुवा र गरिब बुवा भनेको त्यहाँ देखाएको छ क्या। मलाई त के छ नि, कसरी धनी बन्ने त, कसरी धनी बुवा बन्ने त, मेरो छोरा छोरीले कसरी राख्ने त, छोराछोरीले कसरी खुसी राख्ने त भन्ने त्यो छ। त्यो Rich Dad and Poor Dad भन्ने चाहिँ मैले 10 दिन जति पढिसकेपछि अनि यो हिसाबले चाहिँ पैसा चाहिँ आउँदो रहेछ डिएक्सनमा चाहिँ आफूले खाँदा खाँदै पनि, र यही कुरा चाहिँ साथीभाइले सेयर गर्दा हुँदो रहेछ है, यो गर्नुपर्छ भन्ने चाहिँ मनसायले चाहिँ छुट्टी थियो, सन्डे थियो, सन्डे म बिहानै गएँ प्रकाश सरको रोका सरको रुममा गइसकेपछि सर चाहिँ सुतिरहनु भएको थियो। अनि मैले भने सर ल मलाई डिएक्सन जोइन गर्नुभयो भने त उहाँ हाँस्नुभयो क्या, सर तपाईँले डिएक्सन गर्ने र भन्नुभयो। होइन सर म गर्छु भने, साँच्चै हो सर, म त विश्वास लागेन भने हाँस्नुभयो। सायद यो अहिले भर्चुअल मिटिङमा जोइन हुनुभएको छैन, उहाँले सुनिरहनु भएको होला, नभए लाइभमा हेरिरहनु भएको होला। त्यसपछि हुन्छ म गर्छु सर, तपाईँले विश्वास गर्नुहोस्, मलाई जोइन गराउनुहोस्, म गर्छु भन्यो। भनेपछि उहाँले चाहिँ ल जाउँ त केलाङ भन्नुभयो, केलाङ गयो, केलाङ गयो जोइन सोइन गयो। त्यति बेला हामी जोइन हुनु बेला 74 कति थियो होला सायद, 74 रिङ्गेट समथिङ कति थियो। त्यसो जोइन भयो, केही कुराहरू चाहिँ के त्यही मिटिङमा बस्यो। त्यसपछि आएपछि उहाँले पनि निरन्तर मलाई फलो गर्नुभयो, म पनि उहाँको साथमा रहिरहेँ। र त्यसो गरी अब हाम्रो फेरि केही उहाँले चाहिँ यस्तो फेरि अफलाइन र डाउनलाइन भन्ने हुँदो रहेछ, यहाँ त मलाई केही पनि थाहा थिएन। त्यस अवस्थामा चाहिँ मलाई मेरो चाहिँ अब अफलाइनमा चाहिँ अब फेरि को राखिदिनु भएको छ भने हाम्रो लालकुमार रोका मिस राखिदिनु भएको रहेछ। अनि चाहिँ उहाँ त फेरि आफ्नो हाम्रै छिमेकी, हाम्रै अब गाउँले बहिनी पनि, र त्यसरी गर्दाखेरि उहाँले पनि धेरैचोटि भन्नु भएको थियो मलाई चाहिँ डिएक्सन गर्नुपर्छ दाइ, डिएक्सन गर्नुपर्छ भनेर। तर चाहिँ मैले चाहिँ उहाँले मानिरहेको थिएन। तर चाहिँ उहाँले चाहिँ अब प्रकाश सर र उहाँको चाहिँ एउटै आफ्नो डाउनलाइन अफलाइन भएको कारणले गर्दाखेरि उहाँले चाहिँ राखिदिनु भएको रहेछ। र ल निरन्तर चाहिँ उहाँसँग सपोर्ट गरेँ। गरेपछि गर्दा गर्दै म चाहिँ अब 4 महिनामा चाहिँ स्टार एजेन्ट बन्न सफल भएँ डिएक्सनको यात्रामा। अनि 4 महिनाको यात्रामा डिएक्सन होइन सरी जोइन कति भएपछि म 2016मा जोइन, 14मा आएको 16मा जोइन भएँ।
16 पनि त्यो 16को जनवरी अन्तिमतिर हुनुपर्छ सायद। अनि जोइन भएपछि अनि म जोइन भएको 4 महिनामा स्टार एजेन्ट बन्न सफल भएँ। अनि स्टार एजेन्ट बन्दाखेरि पनि केही चाहिँ पहिला चाहिँ बोनस निकाल्ने बेला चाहिँ तपाईँ यति यति पर्सेन्ट पैसा आउँछ सर, यति पर्सेन्ट आउँछ भनिरहनु भएको थियो हाम्रो प्रकाश सरले। तर त्यो भनेको मैले चाहिँ म के होइन, म चाहिँ केही बनेर मात्र निकाल्छु बोनस भनेको थिएँ। मैले बोनस निकालेको पनि थिएन त्यति बेला। र अनि स्टार एजेन्ट भइसकेपछि, स्टार एजेन्ट भएँ। स्टार एजेन्ट भएपछि अब हेर्दाखेरि नपत्याउँदो क्या है, 4 महिनाको पनि अब नपत्याउने तरिकाले चाहिँ इन्कम भएको रहेछ। अनि त्यसपछि होइन साँच्चै कसरी आउँदो रहेछ भने अझ मार्केटिङ प्लानहरू सिक्न थालेँ मैले। मार्केटिङ प्लान कसरी त सर भने उहाँले सिकाउनु भयो र त्यो जुन मार्केटिङ प्लानहरू यसरी हुन्छ भनेर सिकाउनु भयो। सिकाइसकेपछि उहाँले के गर्नु भयो, तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने सर तपाईँ त एउटा अलिकति पढ्नु भएको लेख्नु भएको, हामीभन्दा अलिकति पढाइमा अलिक सिनियर हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तिले चाहिँ बुक हेरेर पनि जान्छ, सिक्न सक्नुहुन्छ सर भनेपछि त्यो चाहिँ डिएक्सएनको तपाईँ जोइन हुँदाखेरि डिएक्सएन भएको किट बुकको पछाडि चाहिँ एउटा बुक हुन्छ, त्यस हेर्नु होला सर, पछाडि हुन्छ मार्केटिङ प्लान, त्यसबाट पनि तपाईँले केही सिक्न सक्नुहुन्छ भन्नुभयो। त्यसपछि मैले चाहिँ त्यो चाहिँ उ गरेँ, त्यसो राम्रोसँग अध्ययन गरेँ। अध्ययन गरेपछि स्टार एजेन्ट भएपछि यति जोस लाग्यो कि, यति जोस लाग्यो कि अब म कसरी डायमन्ड बन्ने, जसरी हुन्छ डायमन्ड बन्छु भन्ने हेतुले चाहिँ अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। म चाहिँ यति अनुभव छ कि मलाई 7 दिनसम्म म नसुतिकन पनि डिएक्सएनमा मैले चाहिँ आफ्नो भनौँ न आफ्नो चाहिँ केही पाउनलाई धेरै धेरै मैले गुमाएको छु। नाइट ड्युटी गरेर पनि दिनमा 7 दिनसम्म नसुतिकन म गएको छु। डिएक्सएनको यात्राहरूमा गरेँ। गर्दाखेरि गर्दा गर्दै गर्दा गर्दै म चाहिँ त्यो स्टार रुबी निस्किँदाखेरि लगभग 1 वर्ष भइसकेको थियो स्टार रुबी निस्किँदा। स्टार रुबी निस्केँ। स्टार रुबी निस्किसकेपछि स्टार रुबी निस्किँदै गएँ। निस्किएपछि फेरि अब आफ्नो तल चाहिँ अब मेम्बरहरू जोइन गर्दै गएँ। कति होइन, अब म यही मेम्बर जोइन गर्दाखेरि म कहाँ यहीँ मलेसियामा थाहा छ, हाम्रो मलेसियामा बस्नुहुने सर मिस म्याडमहरू सबैलाई थाहा छ। मलेसियामा चाहिँ अब बाटोमा हिँड्दाखेरि अलिकति यहाँका चाहिँ लोकल कालेहरूले गर्दा एकदमै डिस्टर्ब गर्छ। अनि त्यो गर्दा त्यो उनीहरूको चाहिँ फन्दामा पनि म परेँ। अझ पनि मेरो यो हातमा चाहिँ यो त्यो के भन्छ उनले चक्कु प्रहार गरेको ऊ पनि छ। तर मान्छेले जब चाहिँ आफ्नो आत्मादेखि मनदेखि आत्मबल बढाएर चाहिँ म केही गर्छु भन्ने एउटा हिम्मत गर्छ भने ऊ अवश्य चाहिँ केही न केही बन्दो रहेछ भन्ने चाहिँ मैले यो डिएक्सएनबाट यो पाठ सिकेको छु। यदि मलाई त्यो सन्दर्भमा त्यो हुँदै गर्दा मैले चाहिँ अब यदि डिएक्सएनमा गर्छु गर्दाखेरि बढी हिँड्नु पर्दो रहेछ होइन, धेरै चाहिँ अब साथीहरूसँग बोल्नु पर्दो रहेछ, यो यस्तो पनि बाटोमा हिँड्दाखेरि यस्तो आक्रमण पर्दो रहेछ, यस्तो भइसक्यो भयो भने छोडेको भए सायद म अलिकति एक्जिक्युटिभ स्टार डायमन्ड पनि हुन्थेन होला। र त्यसै गर्दै गएँ। गएपछि अब डायमन्ड बन्न अलिकति टाइम लाग्यो, अहिले पनि त्यस्तै भइरह। अब डायमन्ड 2019मा म डायमन्ड बनेँ। 2019मा स्टार डायमन्ड बनिसकेपछि बनेर पनि आफ्नो जुन एक्टिभिटीहरू चाहिँ एकदमै आफ्नो बढाउँदै गएँ। आफ्नो चाहिँ अब जति पनि नभनेका नसुन्ने साथीहरूलाई पनि अब कफीहरू खुवाएर कम्पनीहरूमा हुन्छ गर्दै कम्पनीहरूमा कफीहरू साथीहरूलाई चाहिँ ल आउनु साथी पिउनुपर्छ, स्वास्थ्यलाई राम्रो गर्छ भन्दै गर्दै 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 गर्दा जुन हिजो चाहिँ एउटा चाहिँ भन्नुहोस् न एउटा अन्य नेटवर्कमा लागेका साथीहरूले पनि आबद्ध हुनुभयो, मबाट आबद्ध हुनुभएपछि उहाँले राम्रोसँग गरिरहनु भएको छ अहिले पनि। र त्यसै गर्दा जुन अहिले मेरो स्टार डायमन्ड हुनुहुन्छ अञ्चला राणा मगर, उहाँ चाहिँ जोइन हुने बेला चाहिँ म चाहिँ स्टार रुबी थिएँ। त्यति बेला चाहिँ उहाँलाई चाहिँ उहाँ एकदमै पाइल्स रोगी हुँदो रहेछ। उहाँको सबभन्दा पहिला उहाँको अपलाइन शोभा केसी भन्नेलाई मैले चाहिँ जोइन गरेको थिएँ। उहाँ चाहिँ एउटै रुममेट हुनु रहेछ, एउटा काजाङको सोनी कम्पनीमा कार्यरत हुनु रहेछ उहाँ चाहिँ। उहाँ चाहिँ शोभा केसीलाई चाहिँ मैले जोइन गरिसकेँ। उहाँले चाहिँ यस्तो छ रोग छ, उहाँ पाइल्स रोग छ, उहाँ मेरो रुमको दिदीलाई यो ठिक हुन्छ भन्नुहोस् सर, ठिक हुन्छ भने उहाँलाई जोइन हुन्छु भन्नुभएको छ भन्नुभयो। त्यहाँ मैले उहाँलाई हुन्छ विश्वास गर्नुहोस्, विश्वासलाई पोडा खानुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ मैले फोनमा सम्पर्क गरेँ। ल भेटौँ न त भन्नुभयो। अनि हामी केएलमा, कोलालम्पुरमा भेट भएर काम्पुङ बारुमा अफिस उहाँलाई जनाएर उहाँ जाँदाखेरि मेरो 24 जेनेरेसनमा हुनुहुन्थ्यो शोभा केसी, मेरो डाउनलाइन 24 जेनेरेसन हुनुहुन्थ्यो। अनि त्यसलाई 25 जेनेरेसनमा चाहिँ मैले चाहिँ अञ्चला राणा मगरलाई जोइन गरेँ। र अहिले हेर्नुहोस्, मेरोदेखि तल 25 जेनेरेसन डायमन्ड उहाँ अञ्चला राणा मगर निस्किनु भयो कि। यदि मैले 24 जनाले डिएक्सएन नगर्दा अब नहुँदो रहेछ है भनेर चाहिँ मैले 25औँमा अञ्चला कुमार राणा मगर मिसलाई नहालेको भए उहाँ डायमन्ड पनि बन्नुहुन्थेन, म पनि एक्जिक्युटिभ स्टार डायमन्ड बन्ने थिएन। एउटा चाहिँ के हुँदो रहेछ, सङ्घर्षको फल मिठो हुँदो रहेछ। एउटा मान्छेले हरेस नखाएर एकदम आफ्नो कर्ममा अगाडि बढ्ने भने एकदम सफल हुनेछ। र यति बेला चाहिँ मेरो घरको फ्यामिली पनि आबद्ध हुनुभएको छ मेरो यो भर्चुअल मिटिङमा। मेरो छोरी पनि आबद्ध भएकी छिन्। अब मेरो छोरी पनि अब मेरो छोरी सङ्गीता घरती मगर अब चाहिँ स्टार डायमन्ड बन्ने तर्खरमा छिन्। त्यो कुरा मैले भनेको थिएन, अहिले पनि यही भर्चुअल मिटिङबाटै मैले भन्दैछु। मेरो छोरी चाहिँ अब डिएक्सएन कम्पनीको इन्टरनेसनल डायमन्ड, स्टार डायमन्ड बन्ने नजिकै नजिकै पुगिसकेका छन्। उहाँलाई मैले के भने, नानी तिमी आज जसरी पनि तिमी चाहिँ आज भर्चुअल मिटिङ आउनुपर्छ है, जसरी तिमीले क्लास जसरी पनि तिमीले चाहिँ अनलाइन क्लास पढ्छौ नि, त्यसरी नै यो आइडी, यो डिएक्सएन आइडी र यो चाहिँ कोड हालेर चाहिँ आऊ है, तिमीले सुन्नुपर्छ, तिम्रो पापा बोल्दैछ आज भनेर तिमीलाई म सरप्राइज दिन्छु, डिएक्सएन कम्पनीमा तिमी के बन्दैछौ आज म भन्छु भनेको थिएँ। मेरो छोरी चाहिँ स्टार रुबी एबभ माथि गइसक्नु भएको छ। अब चाहिँ लगभग सायद लकडाउनले गर्दाखेरि अलिकति समय नै लकडाउन गर्दा बाहिर हिँडडुल गर्न नपाउने भएको कारणले गर्दा अलिकति भएको छ। अब लगभग छिट्टै नै मेरो छोरी चाहिँ स्टार डायमन्ड बन्नेवाला छिन्, सायद अहिले हेरिरहेका छन्, मैले भनेको थिएँ नानीलाई। र त्यसै गर्दाखेरि आफ्नो जति पनि जसरी आफ्नो एउटा महत्त्वपूर्ण समयलाई मध्यनजर गर्दै हामी चाहिँ एउटा गन्तव्यमा पुग्नु छ भने हामी चाहिँ निरन्तर दिनुपर्छ। र हामी चाहिँ एउटा गन्तव्यमा यात्रा गरिसकेपछि, हामी एउटा गन्तव्यको पुग्नको लागि यात्रा गरिसकेपछि जब हामी बिचमा पुग्छौँ, बिचमा पुगिसकेपछि हामी के भन्छ अन्यलमा पर्छौँ। अब जाने कि नजाने, त्यहाँ पुग्ने कि नपुग्ने, त्यहाँ पुग्न अझै यति समय लाग्छ, यहाँ यति समय लाग्यो, यति समय लाग्यो मलाई यो ठाउँमा आउन भने त्यहाँ त्यो गन्तव्य पुरा हुन त्यति समय लाग्छ भने मैले गर्ने जाने कि नजाने, अब म त फर्किन्छु हो भनेर पनि कतिपय साथीहरू भन्नुहुन्छ। तर कदापि पनि त्यो चाहिँ गल्ती नगर्नुहोस् प्रिय मेरो डिएक्सएन प्रेमी सम्पूर्ण सर्भिसम्यानहरू। किनकि र डिएक्सएन जब त्यो हामी त्यो बिच बाटोबाट फर्किने जति समय लाग्छ नि फर्किँदा, त्यति समयमा त हामी त्यो गन्तव्यमा पुगेर छाड्छौँ। हिजोको दिनमा हेर्नुहोस् त, हामीले चाहिँ हाम्रो साथीहरूले के भन्नुहुन्थ्यो, ए यो डिएक्सएन गर्ने हो त, यो चाहिँ बोल्ने बोल्ने ठुल्ठुला कुरा गर्ने हिँड्ने हो, यो डिएक्सएन गरेपछि नेपालमा गएर काम छैन, नेपालमा कामै छैन यसो, त्यति यहीँ बस्दा मात्र यिनीहरूको पैसा आउँछ भन्छ, पैसा आउँछ त्यही त्यो कम्प्युटर मात्र हेर्ने हो, कम्प्युटर नम्बर पोइन्ट मात्र गर्ने हो, पैसा आउँदैन भने त्यस्ता आक्षेप पनि लगाउँथे हाम्रो अनि मसँग सहकार्य गर्ने साथीहरू, मेरो कम्पनीमा काम गर्ने साथीहरू। त अहिले हेर्नुहोस् त कस्तो राम्रो छ, नेपालमै सिस्टम छ, नेपालमै सबै कुरा पाउँछ। अहिले त हामी विदेशमा भएको हामीभन्दा पनि नेपालमा डिएक्सएन गर्नु यति सहज छ कि त्यहाँका डिएक्सएन प्रेमीहरू, डिएक्सएन गर्ने सर्भिसहरूलाई, किनकि आफ्नो भाषा मिल्छ नि, सबभन्दा ठुलो कुरा भाषा मिल्छ। एक ठाउँबाट अर्को ठाउँ जाँदा आफ्नै डिएक्सएनका सहकारी साथीहरू हुन्छ, डिएक्सएनकै सर्भिस मेरो हुनुहुन्छ, त्यहाँ गएपछि बास बस्नलाई कुनै पनि आफ्नो अप्ठ्यारो भएन भन्नुहोस् होइन। हरेक एङ्गलबाट एउटा विदेशमा बसेर डिएक्सएन गर्नु र आफ्नै मातृभूमि आफ्नै माटोमा बसेर डिएक्सएन गर्नुको मजा बेग्लै छ, एकदमै राम्रो छ नेपालमा भयो। किनकि त्यहाँ सबै आफ्नो सबै मिल्ने कुरा मिल्ने भयो, एउटा भाषा बोली चाली यात्रा हरेक कुराको। त्यसैले नेपालमा एकदम राम्रो छ। अहिले ती साथीहरू चाहिँ नेपालमा मात्रै जुन डिएक्सनमा जोइन भएर पनि नेपालमा गएपछि यो डिएक्सन छैन है, नेपालमा मात्र यहीँ मलेसियामा मात्रै विदेशमा बस्दा भन्नेमा साथीहरू एकदमै पछ्याउनु भएको छ। उहाँहरूलाई चाहिँ अहिले बल्ल आफ्नो यहाँ चाहिँ कन्फर्म हात लाउँदै हुनुहुन्छ कि मैले किन डिएक्सन गरिनछु मलेसियामा बसेर, अथवा मैले किन गरिनछु मैले चाहिँ साउदी कता दुबईमा बसेर। हरेक ठाउँबाट जति साथीहरूले डिएक्सनको बारेमा नराम्रा कुरा बोल्नु भएको थियो, डिएक्सनको बारेमा विरोध गर्नुभएको थियो, उहाँहरू अहिले पछ्याउनु भएको छ अहिले। त्यसैले हामीले चाहिँ आफ्नो सफलता हासिल गर्न, आफ्नो टिमलाई चाहिँ बलियो बनाइराख्न र आफ्नो चाहिँ जुन टिमवर्क छ नि, जो टिमवर्कलाई एकदमै बलियो बनाउन, मजबुत बनाउन सबभन्दा हामी के चाहिन्छ त? अनुशासन चाहिन्छ। आफ्नो टिमवर्कमा चाहिँ एकदमै टिमवर्क हुनुपर्छ। मित्रता एकदमै कायम राखेर आफ्नो अनुशासित सहित होइन। जस्तै अब भनौँ न, एउटा अफलाइन र डाउनलाइन भइसकेपछि के गर्ने त? अफलाइनले दिनुपर्ने, अफलाइनले डाउनलाइनलाई सिकाउनु पर्ने के त? डाउनलाइनले अफलाइनलाई रेस्पेक्ट गर्ने के त भन्ने कुराहरूमा यदि डाउनलाइनले अफलाइनसँग चाहिँ अफलाइनलाई रेस्पेक्ट गरेर मान्छ भने, अफलाइनले भनेको कुरा चाहिँ डाउनलाइनले राम्रोसँग सुन्छ भने, उसले चाहिँ अफलाइनले भनेको कुराहरू चाहिँ उसले मध्यमा त्यही बाटो हिँड्छ भने त्यो अवश्य भोलिको डायमन्ड हो। त्यो चाहिँ उसले चाहिँ हरेक एङ्गलबाट, हरेक आफ्नो कोणबाट उसले चाहिँ डिएक्सनको सिस्टमलाई फलो गरिरहेको छ भने त्यो डायमन्ड नबनिकन के भन्छ? डायमन्ड नै भन्छ नि, इन्टरनेसनल डायमन्ड भन्छ नि, होइन? त्यसैले एकदमै हाम्रो चाहिँ टिम वर्क, हाम्रो जुन डाउनलाइन अफलाइनको हाम्रो मित्रता कस्तो नङ र मासु जस्तो हुनुपर्छ। नङको भार, नङको सहारा मासुले छ भने मासुको सहारा नङले छ। जसरी यो नङ र मासुको सम्बन्ध छ, त्यसरी नै हाम्रो चाहिँ टिममा आफ्नो अफलाइन डाउनलाइन लगायत डिएक्सन प्रेमीहरूमा हाम्रो चाहिँ यो चाहिँ मित्रता सम्बन्ध हुन आवश्यक छ। त्यसैले त्यो सम्बन्ध हाम्रो कायम भयो भने हामीले चाहिँ डिएक्सनको हरेक डिएक्सनलाई माया गर्ने, डिएक्सन प्रोडक्टबाट स्वास्थ्य समृद्ध बन्ने साथीहरू हुनुहुन्छ नि, उहाँसम्म हामी भन्यौँ भने एकदमै राम्रो छ। र यसोभन्दा अघि मैले के जोड्दै थिएँ भने हाम्रो चाहिँ एकजना डायमन्ड हुनुहुन्छ भनेको थिएँ नि, उहाँ डायमन्ड चाहिँ एकदमै त्यसबारे थोरै मैले भन्छु। उहाँ चाहिँ पाइल्स रोगी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले विश्वासका साथ मैले उहाँ चाहिँ खानुहोस्, मैले उहाँलाई क्या छ भने के उहाँले सायद हेर्नु भएको छ होला, जोइन हुनु भएको छ होला हाम्रो मेरो ग्रेट लिडर मिस। मैले उहाँलाई के छ भनेको थिएँ, उहाँले चाहिँ मैले यति औषधि गरेँ, अपरेसन गरेँ, अपरेसन गरेर पनि भएन, हुन्छ र सर भन्नुभयो उहाँले। हुन्छ, हुन्छ नि, किन नहुने मिस, गर्नुहोस् न भने। यदि तपाईँले ठिक भएन भने तपाईँले प्रोडक्टमा कति हाल्नुभएको छ पैसा, त्यो पैसा जम्मै म तपाईँले फिर्ता गर्छु तपाईँलाई। तर तपाईँले मैले भनेको टाइम टेबल केही पनि मिस नगरिकन सही समयमा तपाईँले चाहिँ कन्टिन्यू खानुपर्छ। तपाईँले चाहिँ कम्तीमा 3 महिना खानुभयो भने तपाईँलाई चाहिँ केही चाहिँ अब अनुभव हुन्छ। त्यसपछि तपाईँको चाहिँ 6 महिना, 9 महिना, वर्ष दिनमा तपाईँ ठिक हुन्छ भनेर उहाँलाई भनेको थिएँ। उहाँले चाहिँ खानुभयो मैले भनेको अनुसारमा उहाँलाई ठिक हुँदै गयो, ठिक हुँदै गयो। अनि उहाँले चाहिँ एकदम विश्वास भयो कि डिएक्सनले गर्नु चाहिँ के चाहिँ उहाँले चाहिँ अब एकचोटि अपरेसन गरिसक्नु भएको रहेछ पाइल्सको। पाइल्स अपरेसन गरिसक्यो भने फेरि चाहिँ त्यो मासु जुन हुन्छ त्यो मासु पलाउन सुरु गरेको छ। त्यो चाहिँ त्यस कारणले चाहिँ उहाँ चाहिँ एकदमै निराश हुँदो रहेछ। उहाँले चाहिँ अब त्यसै प्रोडक्ट खाँदै गर्दा खाँदै गर्दा उहाँ चाहिँ ठिक हुनुभयो। अहिले पनि यहीँ मलेसिया नै हुनुहुन्छ, सोनी कम्पनीमै कार्यरत हुनुहुन्छ उहाँ चाहिँ। त्यसै गर्दै गर्दा चाहिँ अब के सबभन्दा चाहिँ उहाँलाई एकदम उहाँ चाहिँ त्यसमा चाहिँ एकदम प्रोडक्टले काम गर्छ, उहाँ चाहिँ एकदमै राम्रो भन्नुभयो र ठिक गर्छु भने उहाँले विश्वास गरिसकेपछि उहाँले पनि आफ्नो टिमलाई बलियो बनाउनु भयो र चाहिँ उहाँ पनि डायमन्ड बन्न सफल हुनुभयो। बन्न सफल भइसकेपछि र अन्य उहाँको पनि तल चाहिँ बन्द हुनुहुन्छ डायमन्ड चाहिँ, उहाँ पनि त्यस्तै एकदमै मेहनत हुनुहुन्छ, उहाँले चाहिँ अगाडि बढ्नुहुन्छ। के भन्छ, फुल के अरे माउरीको सङ्गत गरी फुलतिर, झिगाको सङ्गत गरे अब त्यो गनाउने दङ्गुरतिर भने जस्तै अब राम्रोको सङ्गत गरेपछि राम्रैतिर जान्छ। त्यसैले चाहिँ प्रायः छ। र चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ स्वास्थ्य नै हो। तपाईँ हामीले देखिरहेछौँ अहिलेको यो 21 सेन्चुरीमा हामीले देखिरहेछौँ कि स्वास्थ्य कति महत्त्वपूर्ण हुँदो रहेछ भनेर। 21को सेन्चुरीमा यति महत्त्वपूर्ण छ कि अहिले जुन महामारी होइन कोभिड-19ले चाहिँ विश्वतन्त्रले ध्वस्त बनाएको छ, विश्वलाई नै तहसनहस बनाएको छ। पैसाले मात्रै नहुँदो रहेछ होइन। यदि पैसाले मात्रै हुन्थ्यो भने अहिले होइन तपाईँ हामीले सारा दुनियाँ दिएका छौँ नि हामीले होइन, तपाईँ हामीले सारा दुनियाँ दिएका छौँ नि। अहिले यो पैसा भएको मान्छे किन मरिरहेको छन् त? कोभिड-19को कारणले गर्दा किन मरिरहेको छन् त विश्वमा? हाम्रै नेपालको कुरा गरौँ होइन, विशेष गर्दा सबैभन्दा ठुलो त स्वास्थ्य रहेछ नि, हेल्दी रहेछ नि त। स्वास्थ्य भएपछि त सबै हुँदो रहेछ नि त। स्वास्थ्य भएर नै पैसा हुने हो नि त होइन र? कि पैसा मात्रै भएर स्वास्थ्य नहुँदो रहेछ भन्ने कुरा त देखियो त अहिले होइन, घाम जस्तै छर्लङ्ग भइसक्यो अहिले। हेर्नुहोस् न, यसरी बुझ्नुहोस् न तपाईँ हामीले, किनभने पैसाले स्वास्थ्य किन्न सकिने भए, पैसाले स्वास्थ्य किन्न सकिने भए खै त अहिले यति यस्तो महामारीमा चाहिँ पैसावाला भएको मान्छेहरू चाहिँ मरिरहेका छन् त। पैसाले नहुँदो रहेछ नि। Money is everything, money is everything भन्छ नि, not money is everything. मैले यो भन्ने सिकेँ क्या, जब म डेस्कमा आबद्ध भइसकेँ नि, म पहिला मनी is everything भन्थेँ भने अहिले मनी is not everything भन्छु। पैसा मात्र सबै ठुलो कुरा होइन, पैसाको साथमा साथसाथ हाम्रो स्वास्थ्य पनि आवश्यक छ। हामी चाहिँ स्वास्थ्य भयो भने, हामी बलियो भयो भने, हामी निरोगी भयो भने त हामीले पैसा कमाउन सक्छौँ नि। जब हामी एउटा रोगले नै थला परिरहेको छौँ भने पैसा कसरी कमाउने? त्यसको निरोगी हेल्थ वेल्थ ह्याप्पिनेस बन्नको निमित्त एक मात्र यस्तो प्लेटफर्म हो, त्यो डिएक्सएन कम्पनी प्लेटफर्ममा। यसमा किनकि हामीले चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस पाउँछौँ। कसरी पाउँछौँ त? हामीले एउटा स्वास्थ्य, आफू स्वास्थ्य बन्नको लागि जुन हामीले दैनिक प्रयोग गर्दा गर्दै हामी हेल्दी बन्दा बन्दै पनि हामीले चाहिँ इन्कम लिन सक्छौँ डिएक्सनको प्लेटफर्मबाट। त्यसैले तपाईँ नयाँ कोही स्टार एजेन्ट हुनुहुन्छ होला, कोही चाहिँ मेम्बर हुनुहुन्छ होला, तपाईँहरू चाहिँ हुनुहुन्छ भने नआत्तिनुहोस्। तपाईँहरूलाई चाहिँ फेरि भन्नुला स्यालको कथा सुनायो भन्नुहुन्छ होला, त्यो चाहिँ नभन्नुहोस्, किन त्यो बिल्कुलै पनि होइन। तपाईँहरूले चाहिँ तपाईँहरूको निमित्त हो, तपाईँ हामीहरूको लागि मास्टर प्रडक्ट जुन आरजिजिएल, स्पोलिना होइन, मोरेन्जी, जुन हाम्रो महिलाहरूको लागि एकदमै राम्रो काम गर्ने मोरेन्जी होइन, यो प्रोडक्टको बारेमा चाहिँ तपाईँहरू भनिरहनु पर्दैन, किनकि आज म चाहिँ मेरो एउटा डिएक्सनको यात्रामा डिएक्सनको अनुभवहरू सेयर गर्नेछु। र तपाईँहरू चाहिँ नयाँ हुनुभयो भने साथीहरू चाहिँ नआत्तिनुहोस्, नहडबडाउनुहोस्, निरन्तर एउटा वेमा हिँड्नुहोस्। बाटो दुईवटा हुन्छ हिँड्ने बेला, दुईवटा यो हुन्छ नि बाटो, रङ वे र राइट वे हुन्छ। तपाईँ चाहिँ कुन वेमा हिँड्न चाहनुहुन्छ? जब तपाईँ यहाँ सेन्टरमा जानुहुन्छ, जस्तो यो भयो, यो राइट वे, यो रङ वे, रङ वे यहाँ चाहिँ तपाईँ बिचमा गएपछि तपाईँ यहाँ चाहिँ दुईवटा बाटो भेट्नुहुन्छ। भेटिसकेपछि तपाईँ चाहिँ कन्फ्युज नहुनुहोस्। तपाईँले चाहिँ डाइरेक्टली चाहिँ तपाईँले चाहिँ राइट वे रोज्नुहोस्। राइट वे रोजेर चाहिँ एउटा चाहिँ के भन्दा यति राम्रो डिएक्सएन कम्पनी, ड्रागन कम्पनी होइन, one world one market, one world one market DXN company platform जब तपाईँले पाउनुहुन्छ र तपाईँले जब डिएक्सएनको प्रोडक्टहरू चाहिँ युज गर्न थाल्नुहुन्छ र जब तपाईँ डिएक्सएन प्रोडक्टले तपाईँको शरीरलाई चाहिँ काम गर्न थाल्नेछ, तपाईँ हृष्टपुष्ट देखाउनेछ, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ डिएक्सएनको प्रोडक्टको कमाल। किनकि यी जति प्रोडक्ट छ यो नेचुरल हुन्, यिनीहरूमा कुनै पनि केमिकल मिसावट हुँदैन, यसले कुनै साइड इफेक्ट गर्दैन। तपाईँ हामीले डक्टरले चाहिँ हस्पिटलको औषधि जस्तै डक्टरले तपाईँले बिहान यति बेलुका यति भनेर खानुपर्छ भन्ने छैन। तपाईँले यसलाई फुड सप्लिमेन्टको आधारमा तपाईँले चाहिँ जति पनि खान सक्नुहुन्छ, तपाईँको शरीरले थेग्न सक्ने गरी है। जति भन्दाखेरि अनर्थ नसोच्नुहोला, खान सक्ने तपाईँको चाहिँ इम्युनिटी पावरले भ्याए जति तपाईँले सक्नुहुन्छ खानालाई। तपाईँले ब्रेकफास्ट रूपमा पनि खान सक्नुहुन्छ। ब्रेकफास्ट रूपमा लिन्जी ब्ल्याक कफी, मोरेन्जी, आरजिजेल र स्पिरुलिना खानुभयो भने तपाईँ ब्रेकफास्ट नखाँदा पनि हुन्छ, हेल्थी बन्नुहुन्छ। तपाईँहरूको हाम्रो चाहिँ जुन यसले चाहिँ भित्रका हाम्रो रोगहरूलाई, भित्र जुन हाम्रो शरीरभित्र भएका रोगहरूलाई चाहिँ पनि बाहिर फ्याँक्ने काम गर्छ। बाहिर फ्याँक्ने काम गर्छ। जुन हाम्रो जुन एउटा अनुहारमा एउटा चमकता पनि देखाउँछ यसले। कुनै पनि मेकअप गर्ने होइन, विदाउट मेकअप के। तब म च्यालेन्ज गर्न चाहन्छु क्या, म च्यालेन्ज गर्न चाहन्छु, कुन माने पनि च्यालेन्ज गर्न चाहन्छु भने हेर्नुहोस्, डिएक्सएन नगर्ने र बाहिरको बजारबाट चाहिँ सामान किनेर मेकअप गर्ने सर मिस म्याडमहरू र हाम्रो डिएक्सएनको प्रोडक्ट युज गर्ने र मेकअप नगर्ने मिस म्याडमहरूलाई चाहिँ उहाँहरूलाई सँगै राख्दाखेरि मेकअप गरेको भन्दा पनि मेकअप नगरेको र डिएक्सएन प्रोडक्ट गरेको हाम्रो डिएक्सएन सर मिस म्याडमहरू हेर्नु, उहाँको चाहिँ अनुहारमा चमकता देखाउँछ 100%। किनकि यो मैले भोगेको छु, मैले चाहिँ देखेको छु। हरेक चाहिँ भन्नुहोस् न, अब हिजो यात्रामा सँगै सहकार्य गर्ने बेलामा मिस जुन हिजोको सङ्घर्ष, हिजो सहकार्य गर्ने र अहिलेसम्म सहकार्य गर्दाखेरि हिजोका ती सर मिस म्याडमहरू कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभयो होइन, उहाँहरूले अहिलेसम्म म सोध्छु क्या होइन, तपाईँले चाहिँ कुनै बाहिरको चाहिँ प्रोडक्ट युज गर्नुहुन्छ मिस म्याडम सर, किन तपाईँको त अनुहार पहिला यस्तो चमक्दा? सर यो डिएक्सएन कमाल हो, कसमै खानुहुन्छ उहाँहरूले, मैले कुनै पनि बाहिरको चाहिँ युज गर्दैन, म चाहिँ डिएक्सएनकै प्रोडक्ट युज गर्छु सर भनेर। गर्व लाग्छ क्या मलाई त्यति बेला, गर्व मान्ने त्यति बेला चाहिँ तपाईँ हामी जस्तै एउटा डिएक्सएन प्रेमी, डिएक्सएनबाट हेल्थ वेल्थ ह्याप्पिनेस पाउँछु भन्ने तपाईँ हामी जस्ता गर्व गर्ने ठाउँ र तपाईँ हामी चाहिँ एउटा सिस्टम बलियो बनाउने, आफ्नो स्वास्थ्य बन्ने एउटा मात्रै हो डिएक्सएन प्लेटफर्म हो डिएक्सएन। त्यसैले तपाईँ हामी कसले के भन्यो, कसले के भन्यो र कसले के गर्यो भनेर सुन्नुभन्दा म के बन्ने र मैले के गर्ने, म अरूको सामु कस्तो मान्छे बन्ने भनेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। यसरी हामी अगाडि बढ्यौँ भने हामी एउटा आफ्नो चाहिँ एउटा ड्रिम हुन्छ नि, एउटा आफ्नो ड्रिम, त्यो सपनालाई हामीले चाहिँ हत्केलामा राखेर त्यसलाई निस्किन दिनु हुँदैन कि, विचलित बनाउनु हुँदैन। त्यो आफूले देखेको सपनालाई चाहिँ यो हत्केला जब मुठीभित्र राख्छौँ त्यसलाई चाहिँ फुकाउने होइन कि, जब चाहिँ त्यो फुकाउने कति बेला त, जब चाहिँ अब म चाहिँ यति भएपछि म फुकाउने लायकको छु है, म चाहिँ यति भए अन्य हाम्रो चाहिँ लिडर सरहरूसँग पनि सँगै बसेर खाने लायकको केही गर्ने लायकको भयो है भनेपछि मात्र आफ्नो सपना थोरै फुकाउनुहोस् न, सबै नफुकाउनुहोस् कि जब सपना पुरा हुन्छ। अहिले हेर्नुहोस् त, यो डिएक्सन गर्दा गर्दै वर्ल्डवाइज होइन, वर्ल्डवाइजको सबभन्दा कान्छा क्राउन एम्बेसडर हाम्रो रुकुमको मिनाराम खड्का, सानो उमेरमा चाहिँ उहाँ चाहिँ उमेरले चाहिँ उहाँसँग त मेरो प्रत्यक्ष भेट भएको छैन, तर उहाँले दिएको मोटिभेसनहरू स्पिकहरू चाहिँ म सुन्ने गर्छु, उहाँको हरेक चाहिँ सुनिराख्छु। उहाँले भनेको उमेरले उहाँ चाहिँ मभन्दा पनि कान्छो हुनुहुन्छ निरामा खड्का सर चाहिँ। भनेपछि मभन्दा कान्छो मान्छे क्राउन एम्बेसडर वर्ल्डवाइजको कान्छो, सबैभन्दा डिएक्सन भएर कान्छो, हाम्रो नेपालको शान क्राउन एम्बेसडर मिनारमा खड्का भनेपछि डिएक्सनमा चाहिँ उमेरले नछेर्दो रहेछ त होइन। यहाँ त कतिपय के भन्नुहुन्छ भने ए ऊ त कति कति वर्षपछि डिएक्सन गरेको हो, त्यो चाहिँ अब डिएक्सनमा देखि खाइसक्यो, त्यो त अब हामी पछि लाएर हुँदैन, हामी फाइदा छैन, पहिला गर्ने गऱ्यो अब पछि हुँदैन भन्यो होइन। त्यो होइन, कदापि पनि तपाईँ हामीले त्यसो सोच्नु हुँदैन। डिएक्सन भनेको सिस्टम हो, यो त सिस्टम भनेको तपाईँ बराबर। हामी चाहिँ हामी तपाईँहरूभन्दा 4-5 वर्ष पहिला डिएक्सन आबद्ध भए पनि, तपाईँहरू आज मात्र आबद्ध भए पनि तपाईँ र हामीले डिएक्सनबाट पाउने सिस्टम बराबर। त्यसैले त डिएक्सन लोगो त्यतिकै भएको होइन, होइन? डिएक्सन लोगो तल राखेको छ नि, सिधा निलो आकारमा के, त्यो भनेको त सतह पानी जस्तो समान सबैलाई। तपाईँ हामी आज आउनेलाई पनि त्यही, हामी चाहिँ 5-6 वर्ष हुने त्यही, क्राउन एम्बेसडर मिनाराम खड्का सरलाई पनि त्यही होइन, सबैलाई यो समान्तर छ त्यहाँ सिस्टम। त्यसमा चाहिँ ऊ पहिला गयो र उसले गर्यो, हामी पछि आएर गर्न सक्दैनौँ भनेर हिक्मत नहार्नुहोस्। तपाईँहरू चाहिँ अझ कोही हुन्छ भने कोही अब तपाईँहरू चाहिँ डिएक्सनको एउटा चाहिँ भन्नुहोस् न गर्दा गर्दै चाहिँ बिचमा चाहिँ विचलन पनि आउन सक्छ, त्यसमा चाहिँ विचलन नहुनुहोस् होइन। तपाईँले चाहिँ कमाएर डिएक्सनबाट कमाएर म चाहिँ धनी बन्छु भनेर सपना नदेख्नु। सबभन्दा पहिले मेरो अनुरोध छ तपाईँहरूलाई, डिएक्सनमा लागेर म चाहिँ स्वास्थ्य बन्छु, म हेल्दी बन्छु भनेर लाग्नुहोस्। हेल्दी बन्छु भनेर लाग्नुभयो भने तपाईँहरूलाई धन चाहिँ डिएक्सनबाट तपाईँको पछि लागेर आउँछ। तपाईँ चाहिँ पैसाको पछि लागेर डोहोर्नु पर्दैन। तपाईँ चाहिँ एउटा सिस्टममा रहेर, एउटा चाहिँ जुन डिएक्सन पिलरमा रहेर, सिस्टममा रहेर चाहिँ निरन्तरता आफ्नो यात्रालाई अगाडि बढाउनु भयो भने पैसा केही समय लाग्ला, तर 100% पैसा चाहिँ तपाईँको पछाडि आउँछ। त्यो बाटोमा छौँ। किनकि म पनि कुनै अब एउटा त्यस्तो व्यक्तित्व होइन, म पनि यो क्षेत्रमा एउटा सिक्दै गरेको, सिक्दैछु अझ पनि होइन, सिक्दैछु। केही कुराहरू जाने कुराहरू सिकाउँदैछु, नजाने कुराहरू सिक्दैछु। यो ज्ञान भन्ने कुरा सानोमा नहुने र ठुलोमा हुने भन्ने हुँदैन। यो ममा भएको भन्दा बढी ज्ञान तपाईँहरूसँग पनि हुनसक्छ, तपाईँहरूबाट पनि मैले केही सिक्न सक्छु, मबाट पनि केही कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ।
त्यसैले अहिले यस्तो राम्रो चाहिँ एउटा जुन अनलाइन भर्चुअल जुम एउटा जुन आएको छ, जुन एप्लिकेसन, यसले चाहिँ तपाईँ हामीलाई एकदम ठुलो राहत दिएको छ। यदि यो भर्चुअल जुम नभइदिएको भए सायद तपाईँ हामीहरूको यसरी भेट हुने नै थिएन। हेर्नुहोस्, किनकि अब एउटा सेमिनार गरेर चाहिँ भेटौँ भन्ने पनि अलिक माहौल कोभिड-19ले गर्दा तहसनहस छ। सोसल डिस्टेन्स मिलाउनु, सोसल डिस्टेन्स चाहिँ मिलाएर चाहिँ हिँड्नुपर्छ। हिँड्दा पनि भने त सेमिनार गर्ने कुनै तपाईँ हामी 10-12 जना भेट भएर चाहिँ गफ गर्ने भनेको चाहिँ समय नै थिएन, वातावरण नै छैन अहिलेको समयमा। भने चाहिँ यो भर्चुअलले चाहिँ तपाईँ हामी जस्तो एउटा जुन नेटवर्किङ व्यवसाय गर्ने एउटा जुन छ नि तपाईँ हामीमा एकदमै राम्रो राहत दिएको छ, एकदम सहजता वातावरण ल्याएको छ। मैले पनि हेर्दा, हरेक मैले चाहिँ हेरेर हुन्छु प्रत्येक दिन हाम्रो चाहिँ जुन हाम्रो देवेन्द्र तामाङ सरले चाहिँ गरिरहनु भएको मिटिङहरू समय भ्याएसम्म चाहिँ मैले सुनिराख्छु। केही कुरा पनि धेरै कुरा म सिकिरहेको हुन्छु। र आज गर्दा गर्दा पनि यस्तो एउटा भनौँ न, एउटा कुनामा खाएर, के अरे, कुनामा बसेर दुनामा खाने म र छोरो पनि भर्चुअल मिटिङबाट तपाईँहरूसँग बोल्न पाउँदा वाह, क्या खुसी, तपाईँहरूसँग सबैसँग भेट्न पाएको छु, होइन? कति आनन्द। यदि तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाइएको छ कि यदि यो चाहिँ भर्चुअल मिटिङ नभएको भए भेटै हुन्थेन तपाईँहरूसँग। र यदि अहिलेको अवस्थामा डिएक्सएन गर्नको लागि नेपालमा एकदमै सहज वातावरण छ। तपाईँ हामी चाहिँ एकदमै चाहिँ डिएक्सएनलाई चाहिँ अगाडि बढ्नको निमित्त डिएक्सएनको हरेक ठाउँबाट चाहिँ आफूले चाहिँ भएको समयले चाहिँ नगुमाउनुहोस्। हरेक चाहिँ भर्चुअल मिटिङबाट चाहिँ आबद्ध हुनुहोस्, होइन? आबद्ध भएर चाहिँ जाने कुराहरू सिक्नुहोस्, नजाने कुराहरू सिकाउनुहोस्, होइन? नजाने कुरा सिक्नुहोस्। हरेक कुरा अहिले त यस्तो सहज वातावरण भइदियो भने हेर्नुहोस् न, यो चाहिँ भन्नुहोस् न, यो लकडाउनले गर्दा, लकडाउन नभएको भए हामी चाहिँ यो भनौँ न छुट्टी बेला चाहिँ अब भेट्नु जाने, होइन, सर मिसहरूसँग भेट्ने एउटा चाहिँ छुट्टै माहौल हुन्थ्यो र यसरी चाहिँ भर्चुअल मिटिङमा आएर चाहिँ बस्ने समय पनि हुन्थेन होला। सायद अहिले चाहिँ एकदमै राम्रो वातावरण छ र चाहिँ तपाईँ हामीसँग सामु चाहिँ हेर्नुहोस् त, अब म मलेसिया छु, कोही सर मिस म्याडमहरू, कोही भुटानमा हुनुहुन्छ होला, कोही चाहिँ दुबई, कता साउदी, ओमान, होइन, हरेक त नेपाल कुना कन्द्रमा हुनुहुन्छ होला। तर चाहिँ तपाईँ हामी सबै एक ठाउँमा भेट गरायो। केले गरायो त? केले गरायो त भन्नुहुन्छ भने डिएक्सीले गरायो नि त। तपाईँ हामी हुन एउटा फ्यामिली हो रहेछ नि त। तपाईँ हामी एउटा फ्यामिली भएको कारणले गर्दा नै हामीले भेट गरायो नि त। यदि तपाईँ हामी चाहिँ यो डिएक्सएनमा आबद्ध नभएको भए, डिएक्सएनलाई चाहिँ हामीले नअँगालेको भए तपाईँ हामी चाहिँ भेट्न आउँथ्यौँ त? यहाँ मैले चाहिँ अब हेरिरहेको छु, यहाँ चाहिँ मैले चाहिँ मेरो साइडमा हेरिरहेको छु, धेरै पनि अब लिभ हुँदै जानु भइरहेको छ। उहाँहरूले सायद उहाँको समय पनि नभएर होला उहाँ चाहिँ, होइन, अथवा मभन्दा पनि अब जान्ने भएर बुझ्ने भएर पनि लिभ हुनुभएको होला, होइन? अब मैले यहाँ देख्दै गर्दा चाहिँ हाम्रो एकजना एकदम ग्रेट मिस पनि लिभ हुनुभयो, हिरा लुङ्गिली मगर, होइन? उहाँ पनि लिभ हुनुभयो भएको छ। धेरै सर मिसहरू लिभ हुनुभएको छ। त्यो चाहिँ आफ्नो समयको व्यस्तताले गर्दाखेरि लिभ हुनुभएको होला। एउटा आफ्नो समय एकदम समयको महत्त्वपूर्ण हुन्छ, समय एकदम महत्त्वपूर्ण छ। समयलाई चाहिँ एकदमै मध्यनजर राख्नु, ख्याल राख्नुपर्छ। हामी त्यसले गर्दाखेरि एकदमै म चाहिँ एकदमै खुसी, एकदम आभारी छु आज तपाईँहरू सम्पूर्णसँग भेट हुन पाउँदा, तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्न पाउँदा र चाहिँ जति पनि अब तपाईँहरूलाई मैले भनिराख्नु नपर्ला होइन, डिएक्सनको प्रोडक्टको बारेमा, डिएक्सनको हरेक कुराहरूमा हरेक कुराहरू चाहिँ आगामी दिनहरूमा चाहिँ भन्दै गरौँला, त्यसमा सिक्दै गरौँला, सिकाउँदै गरौँला होइन। र मभन्दा पनि ग्रेट ग्रेट सरहरू चाहिँ प्रत्येक दिन आउनुहुन्छ होइन। मलाई पनि यस्तो महत्त्वपूर्ण जुन भर्चुअल मिटिङमा पनि समय दिनुभएकोमा हाम्रो चाहिँ फर्स्ट डायमन्ड ग्रुपलाई विशेष धन्यवाद दिँदै र हाम्रो होस्टमा रहने मेरा प्रिय मित्र ESSD Devendra Tamang सरलाई विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा चाहिँ फेरि तपाईँहरूसँग भेट्ने बाचा राख्दै मेरो परिचयसहित म बिदा हुन चाहन्छु। मेरो परिचय विस्फोट मगर, घर मेरो लालमटिया, सरी अहिले पहिलाको लालमटिया, अहिले त राप्ती गाउँपालिका, राप्ती गाउँपालिका 2, लालमटिया दाङ, देउखुरी दाङ, हाल मलेसिया। र तपाईँहरूसँग छोटो मिठो जानी नजानी पनि केही कुरा तपाईँहरूसँग राख्न पाएँ, एकदमै खुसी छु, एकदम तपाईँहरूप्रति आभारी छु। र तपाईँहरू चाहिँ सामाजिक सञ्जालबाट मसँग जोडिन चाहनुहुन्छ भने र मसँग चाहिँ केही कुरा सिक्न र सिकाउन चाहनुहुन्छ भने मेरो सामाजिक सञ्जाल फेसबुक आइडी विस्फोट मगर, ट्विटर कमान्डो युनिफाइड, वाट्सएपबाट विस्फोट मगरबाट पनि आबद्ध हुन सक्नुहुन्छ भन्दै तपाईँहरूसँग समक्ष बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सएन।